प्रकाश अर्यालज्यू गृहमन्त्रीको रूपमा एउटा काम गर्नु भएको छैन, हिम्मत चाहिँ केही पनि होइन। अनि राष्ट्रिय सभामा जानुभयो गृहमन्त्रीको रूपमा, उहाँले 23 गतेको घटनाको दोषीहरू कोही समात्न सक्नुभयो? 24 गतेको घटनामा बिचरा निर्दोष बच्चा बच्चीहरूलाई जेलमा हाल्नु भएको छ, त्यो दिन संलग्नता हुनुभएको राजनीतिक हस्तक्षेप भएको मान्छेहरूलाई समात्नुभयो, कसैलाई केही गर्नु भएन। ग्रिन टी र ब्ल्याक टी भन्दै उहाँले अहिले राष्ट्रिय सभामा पुग्नुभयो। अनि विरोध नगरेर आमा आमा भनेर मात्रै हुन्छ? उहाँले आफ्नै स्वकीयलाई चाहिँ लगेर तपाईँको पोस्टिङ गराउने होइन। अस्ति पनि उहीँ स्वकीयको विरोध निक्लेको थियो, उहाँले आफ्नो वाइफलाई हाल्न खोजिराख्नु भएको थियो त्यो बेलामा पनि होइन। त्यो बेलामा पनि हामीले यसरी नातावाद कृतावाद नगरौँ, बच्चा बच्चीको रगतमा नखेलौँ भनेर त्यो बेलामा विरोध गरायौँ। हामीले त उहाँलाई कामबाट निकालेर निलम्बित गर्नुहुन्छ होला भनेको लास्टमा झन् प्रमोसन दिनुभयो। तपाईँहरू देशको कुरा छ, आमा बाउ काका काकी नबनाम यहाँ, देशको कुरा छ, प्रधानमन्त्री बनाम यहाँ होइन। आमाको पनि त बिउ त पुरानो दलसँग जोडिएरै आउनुभएको आमा हो नि त, के को भिन्नता पाउनुहुन्छ त? जेरै एउटै जेरबाट उठाएर लिएर आएर चाहिँ एउटालाई शेर बनाएर हुन्छ, भेडालाई ल्याएर कुरा भएकै त्यही नै हो यहाँनिर, अरू केही भएको छैन। नत्र भने हाम्रै सरकार भन्ने साथीहरू सचिवालयमा जाने, कोही साथीहरू त्यही आन्दोलनको दममा टेकेर माननीय ज्यूहरू हुने, कसैलाई पार्टीको मिटिङमा हतार हुने, कसैलाई प्रधानमन्त्री कसलाई बनाउने भनेर हतार हुने, सँगै गएको साथी मर्यो भन्ने कुरामा हतार भएको छैन तिमीहरूलाई? पुरुषोत्तमज्यूलाई सँगै गएको साथी तिमीले मागेको यसरी शान्ति सुरक्षा दिनु भनेर मागेको बेलामा शान्ति सुरक्षामा दमन भएको कसले गर्यो शान्ति सुरक्षामा दमन? तपाईँलाई चाहिएको छैन अहिले, सुजनजीलाई चाहिएको छैन। मेरा केटाहरू मरे भन्नुभएको थियो, त्यो तपाईँको मेरा केटाहरूको शब्द अहिले चाहिएको छैन तपाईँलाई होइन। सुशीला प्रधानमन्त्रीले मरेको मान्छे मेरो छोरा सर भनेको थियो, तपाईँको छोरा मारेको मान्छेलाई तपाईँले लिएर आएर सहानुभूति मात्रै जनाउनुहुन्छ कि जेलमा कोस्नुहुन्छ भन्ने प्रश्न हो क्या उहाँलाई। अनि अहिले आएर सरकारले आफ्नो जिम्मेवारीबाट हटेर चुनाव मात्रै मेरो जिम्मेवारी हो भन्न चाहिँ पाउनुहुन्छ जस्तो लाग्दैन। पहिला पनि हामी 53 दिन बसेकै हो, अब अहिले पनि बस्नुपर्छ भने हामी रेगुलरिटी हिजो पनि थियौँ, आज पनि छौँ, भोलि पनि हुनेछौँ। न्याय पाउनको लागि लोकतन्त्रमा हामी यदि बाटोमै आएर लड्नुपर्छ भने पनि हामी तयार छौँ। हजुर, हामीले चाहिँ यो इलेक्सन अगाडि नैदेखि यो छानबिन समितिको पहिलोचोटि 3 महिनाको मात्रै समय थप्यो। जब गौरीबहादुर कार्की आयोगको छानबिन समिति गठन भएको थियो त्यो बेलामा उहाँहरूको कार्यविधि अनुसार चाहिँ 3 महिनाको समय दिएको थियो होइन। 3 महिनापछि पनि उहाँहरूले पटक पटक संवेदनशील विषय छ भन्दै समय थपिराख्नु भयो। त्यो समय थपिराखेको देख्दाखेरि हामीले त्यो बेलामा त होला अब इन्भेस्टिगेसन गर्न यत्रो ठुलो घटनाको कुरा छ, इन्टरनेसनली कुनै इफेयरहरूको कुरा छ कि भनेर हामी वेट गरिराख्यौँ। उहाँहरूले त्यसपछि हाम्रो मेन इम्पोर्टेन्ट पार्ट भनेको इलेक्सन हुनुपर्छ, 6 महिनामा सकाउनु चाहिँ पर्छ भन्नुभयो। ल ठिकै छ, इलेक्सन पनि गराउनु, अर्थपूर्ण इलेक्सन गराऊँ, अलिअलि अब हामीले छानबिन गर्नुपर्ने कुराहरूमा छानबिन गरौँ। हाम्रो आउनु हुने नयाँ सरकार चाहिँ 23 गते र 24 गतेको घटनामा संलग्नता हुनुहुन्न है भन्ने तरिकाले चाहिँ हामी अगाडि बढौँ भन्दा त्यो कुराहरू पनि भएन। अब अहिले आएर चुनाव पनि भइसक्यो, सम्पूर्ण कुराहरू यो राज्यले अहिले सक्यो भन्दैछ, तर त्यो बेलाको म्यान्डेट जसले गर्दा यो चुनाव दियो त्यो दिन 23 गतेको आन्दोलनमा मृत्यु हुने मान्छेहरू, 23 गते 24 गतेको आन्दोलनमा मृत्यु हुने घाइते हुने मान्छेहरूको लागि त न्यायको कुराको लागि त हामी बोल्नै पर्यो नि त। अहिलेसम्म हामी त्यही कुरामा बोलि नै रहेको छौँ। न्याय त चाहियो सबैको लागि, मृतक फ्यामिलीको लागि न्याय चाहियो, परिवार गुमेको छ, बच्चा बच्ची अङ्गभङ्ग भएको छन्, धेरैको भोलिको दिनको भविष्य सुनिश्चित छैन, 600-700 जनाको बुलेटभित्रै छ अहिलेसम्म पनि, धेरैजनाको लागि प्रब्लम धेरै लङ छ। अनि अहिले आएर सरकारले आफ्नो जिम्मेवारीबाट हटेर चुनाव मात्रै मेरो जिम्मेवारी हो भन्न चाहिँ पाउनुहुन्छ जस्तो लाग्दैन। सुशीलाको आमाको हातमा रगत छ नै भनिरहेको छौँ हामीले त अहिलेसम्म।
हिजोसम्म सुशीला आमा जिन्दाबाद भन्ने, अब चाहिँ सुशीला आमा मुर्दाबाद भन्ने बेला
त्यो भन्ने बेला हुँदैछ। उहाँले आफ्नै स्वकीयलाई चाहिँ लगेर तपाईँको पोस्टिङ गराउने होइन। अस्ति पनि उहीँ स्वकीयको विरोध निक्लेको थियो, उहाँले आफ्नो वाइफलाई हाल्न खोजिराख्नु भएको थियो त्यो बेलामा पनि होइन। त्यो बेलामा पनि हामीले यसरी नातावाद कृतावाद नगरौँ, बच्चा बच्चीको रगतमा नखेलौँ भनेर त्यो बेलामा विरोध गरायौँ। हामीले त उहाँलाई कामबाट निकालेर निलम्बित गर्नुहुन्छ होला भनेको लास्टमा झन् प्रमोसन दिनुभयो। अब गृहमन्त्री ओमप्रकाश अर्यालज्यू गृहमन्त्रीको रूपमा एउटा काम गर्नु भएको छैन, हिम्मत चाहिँ केही पनि होइन। अनि राष्ट्रिय सभामा जानुभयो गृहमन्त्रीको रूपमा, उहाँले 23 गतेको घटनाको दोषीहरू कोही समात्न सक्नुभयो? 24 गतेको घटनामा बिचरा निर्दोष बच्चा बच्चीहरूलाई जेलमा हाल्नु भएको छ, त्यो दिन संलग्नता हुनुभएको राजनीतिक हस्तक्षेप भएको मान्छेहरूलाई समात्नुभयो, कसैलाई केही गर्नु भएन। ग्रिन टी र ब्ल्याक टी भन्दै उहाँले अहिले राष्ट्रिय सभामा पुग्नुभयो। अनि विरोध नगरेर आमा आमा भनेर मात्रै हुन्छ? तपाईँहरू देशको कुरा छ, आमा बाउ काका काकी नबनाम यहाँ, देशको कुरा छ, प्रधानमन्त्री बनाम यहाँ, सबैको लागि हुने खालको प्रधानमन्त्री
पुरानो दल र आमाको सरकारले के भिन्नता छैन?
होइन। आमाको पनि त बिउ त पुरानो दलसँग जोडिएरै आउनुभएको आमा हो नि त, के को भिन्नता पाउनुहुन्छ त? जेरै एउटै जेरबाट उठाएर लिएर आएर चाहिँ एउटालाई शेर बनाएर हुन्छ, भेडालाई ल्याएर कुरा भएकै त्यही नै हो यहाँनिर, अरू केही भएको छैन। नत्र भने हाम्रै सरकार भन्ने साथीहरू सचिवालयमा जाने, कोही साथीहरू त्यही आन्दोलनको दममा टेकेर माननीय ज्यूहरू हुने, कसैलाई पार्टीको मिटिङमा हतार हुने, कसैलाई प्रधानमन्त्री कसलाई बनाउने भनेर हतार हुने, सँगै गएको साथी मर्यो भन्ने कुरामा हतार भएको छैन तिमीहरूलाई?
पुरुषोत्तमज्यूलाई सँगै गएको साथी तिमीले मागेको यसरी शान्ति सुरक्षा दिनु भनेर मागेको बेलामा शान्ति सुरक्षामा दमन भएको कसले गर्यो शान्ति सुरक्षामा दमन? तपाईँलाई चाहिएको छैन अहिले, सुजनजीलाई चाहिएको छैन। मेरा केटाहरू मरे भन्नुभएको थियो, त्यो तपाईँको मेरा केटाहरूको शब्द अहिले चाहिएको छैन तपाईँलाई, होइन? सुशीला प्रधानमन्त्रीले मरेको मान्छे मेरो छोरा सर भनेको थियो, तपाईँको छोरा मारेको मान्छेलाई तपाईँले लिएर आएर सहानुभूति मात्रै जनाउनुहुन्छ कि जेलमा कोस्नुहुन्छ भन्ने प्रश्न हो क्या उहाँलाई।
यही माइतीघरबाट आवाज गएको थियो कि आमाबाट पैसा लिएर खाने बस्ने र भोट पनि पाउने, मा चुनावको लागि उम्मेदवार पनि पाउने कुरा हो।
हजुर हजुर, होइन मैले त के हजुर राष्ट्रपाले पैसा बाँडेको कुरामा चाहिँ हामीलाई थाहा छैन, तर राष्ट्रपाले यसरी कुनै आन्दोलनलाई चाहिँ आफ्नै आन्दोलन हो जस्तो घोषित गराइदिएर होइन, पात्रहरू मात्रै हाइज्याक गरेर हामी के भनिरहेको छौँ, पात्र पनि हाइज्याक गर्नुहोस् तर मुद्दा पनि त लानुहोस् न, मुद्दामा पनि सुशासन र भ्रष्टाचारको कुरा छ, त्यो मुद्दा पनि लानुहोस् के, मुद्दै नलग्ने पात्र मात्रै लगेर अहिले मुद्दा चाहिँ यहीँ बाटोमै बसिरहेको छ भनेपछि त गाह्रो भयो भन्ने कुरा हो।
के साँच्चै हो त आमाले पैसा बाँडिरहेको छ?
हस्, धन्यवाद।
फागुन महिनाभन्दा अगाडि के आश्वासन दिएको थियो? छोराहरू चुनाव गराउन देऊ, हेर हेर छोराहरू, आमाले भन्नुभयो नि त, हेर छोराहरू चुनाव गराउन देऊ, चुनाव नभाडियो छोराहरू। छोराहरू सुरुदेखि भन्दै आएका छन् हो चुनाव हुनुपर्छ। अब उहाँको जेठो छोरा, ज्येष्ठ छोरा, वरिष्ठ छोराहरूले चाहिँ चुनाव हुन दिन्न भन्नुभएको थियो। त्यही भएर चाहिँ हामीले चाहिँ के भनिरहेको छौँ भने चुनाव समयमै हुनुपर्छ भन्यौँ, चुनाव भयो। चुनाव हुने बित्तिकै हामीले के भन्यौँ, आमा तपाईँले 23 गते सार्वजनिक गर्छु भन्नुभएको थियो, अब गर्नुहोस्। 23 गते कट्यो, सार्वजनिक भएन। 24 गते बल्ल, 24-25 गते बल्ल सरकारलाई बुझाइयो। त्यसपछि सरकारले मन्त्री परिषदबाट स्वीकृत गर्नका लागि पनि एक हप्ता फेरि कुर्याउनु भयो। हिजो बल्ल स्वीकृत भयो 1 गते। आज हिजो निर्णय के आयो भने, निर्णयमा के आउँछ भने हामीले कार्यदल गठन गर्छौँ। अब त्यो कार्यदलको कति दिनको म्याद हो थाहा छैन, एक महिनाभित्र संविधानले त नयाँ सरकार अपोइन्ट गर्नुपर्ने छ नि त, संविधानकै धारा 76 भन्छ। अनि त्यो धारा 76 भनिसकेपछि चाहिँ के हो भने यो अध्ययन कार्यदल कहिलेसम्म जान्छ भन्ने कुराको टुङ्गो छैन। नयाँ सरकार आउनेवाला छ र नयाँ सरकारलाई हामीले शङ्काको दृष्टिले होइन विश्वासको दृष्टिले हेर्न चाहन्छौँ। नयाँ सरकारमा जान लागेको, नयाँ संसदमा जान लागेको थुप्रै व्यक्तिहरूमाथि प्रश्न उठेका छन्। मैले उठाएको होइन, तपाईँ जस्तो मिडियाकर्मीले विगत 6 वर्ष 6 महिनादेखि उठाइरहनु भएको छ। त्यसको बारेमा जवाब पाएर जानुपर्छ नि त जनताले।
जस्तो सर तपाईँ कानुनको विद्यार्थी पनि हो, अब सरकारले चाहिँ त्यो प्रतिवेदनको अध्ययन गर्छु भनेको हुबहु कार्यान्वयन गर्दैनौ भन्न खोज्या हो।
हजुर, यो तपाईँले हेर्नुभयो होला नि, भदौ 23 र 24 मा के भएको थियो भन्ने कुरा जनताले देखेको र त्यसपछि कार्की आयोग बनिसकेपछि कार्की आयोगको प्रतिवेदनमा लेखेको सत्य हो। अहिले चाहिँ निरन्तर आलटाल गर्नुको कारण के हो? त्यो भन्नुको मतलब त यो कलमले लेखेको सत्यलाई सत्ताको कैँचीले काट्न खोजेको हो। किन? किन भन्दा कार्की आयोगको प्रतिवेदन कुरेर बस्यो, ए रिजल्ट कस्तो आउँछ, रिजल्ट आइसक्यो, त्यसपछि पनि आलटाल गरियो, अहिले पनि आलटाल गरिँदैछ
होइन, कार्की आयोग पनि त आखिर सरकारले नै गठन गरेको आयोग हो, फेरि त्यसमा थप अध्ययन गर्छु भन्नुको पछाडि चाहिँ किनकि आशंका हो?
हो। यो एउटै कारण हो। एउटै कारण के हो भने यसमा आलटाल गर्नु छ, अल्झाउनु छ र जुन अवस्था 8 वर्ष अगाडिदेखि लाल आयोगको छ त्यही अवस्था चाहिँ आज बनाउन खोजिएको छ। हामीले त्यहाँ हेर्नुहुन्छ भने लाल आयोगको बारेमा पनि हामीले बोलिरहेछौँ, मल्लिक आयोगको बारेमा पनि बोलिरहेछौँ, रायमाझी आयोगको लागि पनि बोलिरहेका छौँ। यो बोल्नुको कारण चाहिँ के हो भन्दाखेरि हिजो 8 वर्षदेखि लाल आयोगलाई अल्झाइयो। हामी चाहिँ 8 महिना 8 दिन पनि अल्झाउन दिन चाहँदैनौँ, हामी अल्झाउन दिन चाहँदैनौँ। आज हामी काठमाडौँ छौँ, यो आन्दोलन देशभरि फैलिन्छ। यो सरकार जेन्जीले बनाएको हो।
चाहिँ प्रतिवेदन सार्वजनिक नहुँदासम्म तपाईँहरूको आन्दोलन रोकिन्न।
रोकिन्न, रोकिन्न किन रोकिन्न भने हिजो त्यत्रो नियुक्ति भइरहँदाखेरि काङ्ग्रेसले बोलेन, एमाले बोलेन, नेकपाले बोलेन, रासोपाले बोलेन। भन्नुको मतलब देशमा प्रतिपक्ष कमजोर भइसकेको छ। जुन जेन्जीले यो सरकारलाई बनायो अब त्यही जेन्जीले चाहिँ प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने छ। त्यसका लागि चाहिँ यो प्रतिवेदन सार्वजनिक नभएसम्म सुशीला आमा तपाईँले आफ्नो जुन जुन छोरालाई व्यवस्थापन गर्नुहोस्, शहीद छोराहरू जुन थियो तपाईँको, घाइते छोराहरू जुन थियो तपाईँको र आन्दोलनकारी छोराहरू थियो तपाईँको, त्यो सडकमै छन्, सडकमै छन्, तपाईँलाई प्रश्न गरिरहेछन्, सार्वजनिक गर्नुहोस्। तपाईँ जीवनको उत्तरार्धमा हुनुहुन्छ, तपाईँलाई हामीले सम्मानको दृष्टिले हेरिरहेछौँ। हिजो चुनाव सम्पन्न गराउँदाखेरि तपाईँलाई वाहवाही गरौँ, सुशीला आमा जिन्दाबाद भन्यौँ, तर अहिले आएर तपाईँले प्रतिवेदन सार्वजनिक गर्नु भएन भने हामी सुशीला आमा मुर्दाबाद, आमालाई कसैले मुर्दाबाद भन्दैन, तर हामीले आमालाई पनि मुर्दाबाद भन्नुपर्ने अवस्था आउन सक्छ। किन भन्दा त्यही आमाको छोराहरू 24 गते 23 गते मारिएका छन् र आमालाई छोराहरूको माया छैन भने त्यही आमाको छोराहरू अहिले पनि, त्यही आमाको छोरीहरू अहिले पनि घाइते छन्, अहिले पनि हस्पिटलमा छन्, अहिले पनि कतिपय त्यो लिएर बैशाखी लिएर हिँडिरहेका छन्।
त्यस्तो छोराहरूको माया तपाईँलाई लाग्नुपर्छ र त्यो माया भनेको
तर उहाँलाई त सबैभन्दा बढी माया आफ्नै स्वकीय छोराको लाग्यो नि त।
होइन, त्यही त भनिरहेको छौँ। त्यही भएर चाहिँ उहाँले सबै नेपालभरिको उहाँको सबै छोराछोरीहरू हो, सबै छोराछोरीको माया उहाँले गर्नुपर्छ र त्यसका लागि चाहिँ सत्य नेपाली जनताले थाहा पाउनुपर्छ। सत्य नेपाली जनताले थाहा पायो भने, एउटा सानो उदाहरण दिन्छु। त्यो उदाहरण के हो भने जनयुद्धकालमा त थुप्रै मान्छेहरू मरेका थिए नि, अहिलेसम्म डेड बडी भेटिएको छैन। 15 वर्ष 20 वर्ष भइसकेको छ, 12 वर्षको क्रिया समेत गरिसकेका छन्। तर पनि उनीहरूले के भन्छन्, त्यो मृतकको शरीर भए पनि हामीलाई देऊ है। किन? किन भन्दा सत्य थाहा पायो भने चित्त बुझाउने बाटो रहन्छ। हो, यही सत्य चाहिएको छ। भदौ 23 गते गोली कसले चलाउन लगाएको थियो? भदौ 24 गते सिंहदरबार कसले जलाउन लागेको थियो? भदौ 24 गते भाटभटेनीमा जुन मान्छेहरू जलेर मरेका छन् उनीहरूको परिवारले पनि न्याय पाउनुपर्छ। भदौ 24 गते अन्य ठाउँमा आगो लाएर जलेर मरेका छन् उनीहरूको परिवारले पनि न्याय पाउनुपर्छ। भदौ 24 गते 23 गते घाइते भएका छन् उनीहरूको परिवारले पनि न्याय पाउनुपर्छ। त्यसका लागि पहिला सत्य उजागर हुनुपर्छ। सत्य उजागर भएपछि मात्र कारबाहीको कुरा हुन्छ। First publish then prosecute.
हस्, thank you, thank you.
धन्यवाद।